स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ।
नमस्ते।
यो चाहिँ ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको अनि नेपालपत्र टिभीमा आएको 2082 साल असोज 15 गते बुधबारको दैनिक राशिफल।
हो, दैनिक राशिफल।
आज हाम्रो उद्देश्य चाहिँ यो राशिफल सरर पढ्ने मात्र होइन कि अलि गहिरिएर हेर्ने हो।
एकदमै।
मतलब कुन राशिलाई के छ, के चुनौती, के अवसर, ग्रह नक्षत्रले के भन्दैछन् त, यसमा अलि विस्तृत चर्चा गरौँ न।
निश्चय पनि। राशिफल आफैमा एउटा भनौँ न ज्योतिषीय मार्गदर्शन जस्तो हो। दिनभरि के हुन सक्छ, मन कस्तो रहला भन्ने संकेत दिन्छ नि त।
हो नि।
आज हामी हरेक राशिका लागि के राम्रो के नराम्रो भनेको छ त्यसलाई अलिक खोतल्ने प्रयास गरौँला। त्यो भविष्यवाणी मात्र होइन, त्यसको पछाडि के हुन सक्छ भन्ने पनि।
ल, त्यसो भए सुरु गरौँ मेष राशिबाटै। मेषको लागि के छ त? स्रोतले भन्छ स्वास्थ्य त प्राय ठिकै रहने रे,
त्यो त राम्रो कुरा भयो।
तर थालेको काम चाहिँ बीचमै रोकिन सक्छ रे। यो अलि कस्तो कस्तो भयो। तर फेरि पहिले गरेको काम सफल भएकोले हौसला चाहिँ बढ्ने देखिन्छ। यो त मिश्रित जस्तो भयो होइन र?
हो, एकदमै मिश्रित प्रभाव देखियो। स्वास्थ्य राम्रो हुनुले त शरीरमा ऊर्जा दिन्छ, काम गर्ने शक्ति दिन्छ, त्यो मेषको स्वभाव पनि हो।
हो।
तर काममा बाधा आउनुले चाहिँ खै बाहिरी परिस्थिति हो कि वा निर्णय लिने बेला केही गडबड भयो कि भन्ने देखाउँछ।
ए
ज्योतिषीय हिसाबले हेर्दा नि कहिलेकाहीँ कार्यक्षेत्रको स्वामी ग्रह अलि कमजोर हुँदा यस्तो हुन्छ।
ए नर्वदो त्यसने आइसी।
तर विगतको सफलताले चाहिँ सायद कुनै शुभ ग्रहको प्रभावले होला, आत्मविश्वास चाहिँ टुट्न दिँदैन।
भनेपछि बाधा आए पनि मन चाहिँ खिन्न नहुने भयो।
त्यस्तै संकेत छ।
ल, अब वृष राशिमा जाउँ। यहाँ त अवस्था अलि फरक पो देखियो त। आशा गरेकै ठाउँबाट निराशा मिल्न सक्ने रे।
हो र, त्यो त गाह्रो कुरा भयो।
अनि व्यापार व्यवसायले पनि सोचे जस्तो फल नदिने, स्वास्थ्यमा पनि समस्या देखिने सम्भावना छ रे। यो त अलिक कठिन दिन हुने संकेत हो।
हो, वृष राशिका लागि आज अलि भनौँ न सावधानी अपनाउनु पर्ने दिन जस्तो देखियो। आशा गरेकै ठाउँबाट निराशा भनेको कस्तो भने जहाँ एकदमै धेरै विश्वास थियो त्यहीँबाट उल्टो परिणाम आउन सक्ने।
ए, त्यो त व्यापारमा पनि हुन सक्छ, सम्बन्धमा पनि।
दुवैमा हुन सक्छ। अनि व्यापारमा फाइदा नहुनु, स्वास्थ्य पनि गडबड हुनुले त शारीरिक र भौतिक दुवैतिर अलि दबाव पर्ने संकेत गर्छ।
वृषको स्वामी शुक्र हो नि त। शुक्र ग्रह अलि प्रतिकूल हुँदा सुख सुविधा, भौतिक लाभमा कमी आउँछ। सायद त्यस्तै केही संकेत होला यो।
वृष राशिलाई चाहिँ अलि विचार पुर्याउनु पर्ने देखियो। अब मिथुन राशि, यहाँ त झन चेतावनी नै दिएको छ, वाद विवादमा फसिने उच्च सम्भावना रे।
या वाद विवाद।
हो, अनि पुरा हुन लागेको काम पनि फेरि गर्नुपर्ने हुन सक्छ रे।
अरे बाबा,
अनि अचानक स्वास्थ्यमा पनि गडबड, यो त एकपछि अर्को समस्या जस्तो सुनिन्छ नि।
हो त नि। मिथुनलाई आज अलि चुनौतीपूर्ण नै देखियो। वाद विवादको कुराले के भन्छ भने बोल्दाखेरि एकदम होस पुर्याउनु पर्यो।
मिथुनको स्वामी बुध हो, जसले बोली र सञ्चारलाई जनाउँछ। त्यो ग्रह अलिक कमजोर भयो वा नकारात्मक प्रभाव पर्यो भने यस्तै हुन्छ। अनि काम दोहोर्याउनु पर्ने भनेको कि त ध्यान दिएन कि त परिस्थिति नै त्यस्तै बन्यो, फेरि प्रयास गर्नुपर्ने भयो। अनि स्वास्थ्यमा अचानक गडबड हुनुले तनाव वा अरू केही कारणले शरीरलाई पनि ध्यान दिनुपर्छ भन्ने देखाउँछ। यो तीनवटै कुरा जोडिएको पनि हुन सक्छ है।
कसरी?
मतलब विवाद भयो, त्यसले तनाव बढायो, तनावले स्वास्थ्यमा असर गर्यो, अनि ध्यान अन्तै गयो, काम बिग्रियो।
ए, एउटाले अर्कोलाई तान्ने जस्तो। ल, अब अलि राम्रो कुरा गरौँ न। कर्कट राशिको के छ? यहाँ त राम्रो संकेत देखिन्छ।
हो र, के के छ?
थालेका काम सफल हुने रे, मनमा शान्ति, मुहारमा कान्ति छाउने।
वाह, त्यो त गजब भयो।
अनि घुमफिर र मनोरञ्जनमा सहभागी हुने योग पनि छ रे।
एकदमै राम्रो। कर्कट राशिका लागि आजको दिन निकै अनुकूल देखियो। काम सफल भएपछि त आत्मविश्वास बढिहाल्छ नि।
हो नि।
अनि मनमा शान्ति छाउनु कर्कटको स्वामी चन्द्रमा हो, उसको सकारात्मक प्रभावले मानसिक स्थिरता, सुख दिन्छ।
ए
मुहारमा कान्ति देखिनु पनि त्यही मनको खुसी र स्वास्थ्यको झल्को हो। अनि घुमफिर मनोरञ्जनले त जीवनमा रमाइलो थपिहाल्छ। समग्रमा एकदम सन्तुलित र राम्रो दिन देखियो कर्कटलाई।
वाह। ल, कर्कटपछि सिंह राशि। सिंहलाई पनि त राम्रै खबर छ।
के छ सिंहलाई?
प्रतिस्पर्धामा उत्कृष्टता हासिल गर्न सकिने रे, यश र कीर्ति फैलिने।
ओहो, अनि घरमा नयाँ चहलपहल बढ्ने पनि भनिएको छ।
यो पनि धेरै राम्रो।
यो पनि निकै उत्साहजनक छ है।
हो त नि। सिंह राशिका लागि पनि आज विशेष सकारात्मक दिन देखिन्छ। प्रतिस्पर्धामा सफल हुनु भनेको त आफ्नो क्षमता देखाउने अवसर पाउनु हो।
सिंहको स्वामी सूर्य हो, तेज, प्रतिष्ठा, नेतृत्व, यस कीर्ति फैलिने कुरा त त्यसैसँग जोडियो।
हो।
अनि घरमा नयाँ चहलपहल भनेको पारिवारिक खुसी, कुनै राम्रो कामको सुरुवात वा नयाँ सदस्यको आगमन जस्तो शुभ संकेत हुन सक्छ।
ए, भनेपछि व्यक्तिगत र सामाजिक दुवै हिसाबले राम्रो।
हो, उपलब्धिमूलक दिन हुन सक्छ सिंह राशिका लागि।
कर्कट र सिंह दुवैलाई त राम्रो रहेछ, तर अब कन्या राशिमा जाँदा यहाँ फेरि अलि होसियार हुनुपर्ने संकेत छ।
ए, के भन्यो कन्यालाई?
यात्रामा बाधा आउन सक्ने रे, मनमा अशान्ति छाउने अनि कुनै अशुभ समाचार सुन्नुपर्ने सम्भावना पनि छ रे। यो त अघिका दुई राशिको ठिक उल्टो पो भयो त।
हो त नि, कन्या राशिका लागि आज अलि प्रतिकूल समय जस्तो देखियो। यात्रामा बाधा भनेको कि त योजना बिग्रिने भयो कि त यात्रामा दुःख पाइने भयो। ज्योतिषमा कहिलेकाहीँ राहु, केतु वा शनिको प्रभावले यस्तो यात्रा बाधा देखाउँछ।
ए,
मनमा अशान्ति छाउनु, नराम्रो खबर सुन्नुपर्ने सम्भावनाले त मानसिक तनाव बढ्ने देखायो। आज कन्या राशिवालाले अलि धैर्य गर्नुपर्ने, सोचेर मात्रै काम गर्नुपर्ने जस्तो छ।
कन्या राशिका लागि ध्यान दिनुपर्ने कुराहरू रहेछन्। अब तुला राशि, यहाँ भनिएको छ मन प्राय अस्थिर रहने रे।
मन अस्थिर।
वैचारिक मनमुटाव हुन सक्ने पनि संकेत छ। यो पनि त अप्ठ्यारो अवस्था हो नि, हैन र?
हो नि, निश्चय नै। तुला राशिको त मुख्य कुरा नै सन्तुलन हो। आज मन नै अस्थिर रहने भनेपछि त निर्णय गर्ने गाह्रो हुने भयो।
हो त।
मन अस्थिर भएपछि काममा बाधा आउनु त स्वाभाविकै हो, ध्यानै जाँदैन। अझ आफ्नै मान्छेसँग मनमुटाव भनेपछि त सम्बन्धमै तनाव आउने देखियो। तुलाको स्वामी शुक्र ग्रहले सम्बन्धलाई पनि हेर्छ। ग्रहस्थिति ठिक नहुँदा सम्बन्ध र मानसिक सन्तुलन दुवैमा असर पर्न सक्छ।
ए,
यहाँ त सन्तुलन मिलाउन निकै प्रयास गर्नुपर्ने देखियो तुलालाई।
अस्थिर मन र सम्बन्धमा तनाव चुनौतीपूर्ण छ तुलालाई। तर अब वृश्चिक राशिमा पुग्दा फेरि सकारात्मक संकेत।
ए हो र, के छ वृश्चिकलाई?
आरोग्यता बढ्ने रे, कार्य सिद्धि हुने अनि मनमा प्रसन्नता छाउने योग छ। यो त तुलाको ठिक उल्टो भयो।
वाह, यो त गजब भयो। वृश्चिक राशिलाई आज एकदमै अनुकूल समय देखियो। आरोग्यता वृद्धि भनेको स्वास्थ्य राम्रो हुने भयो। कार्यसिद्धिको योग भनेको थालेको काम पूरा हुने, लक्ष्यमा पुगिने भयो।
कति राम्रो।
यी दुईटा राम्रो कुराले त मनमा खुसी आइहाल्छ नि। वृश्चिकको स्वामी मंगल ग्रह हो, ऊर्जा र काम गर्ने शक्तिको प्रतीक। उसको स्थिति राम्रो हुँदा यस्तै राम्रो नतिजा आउँछ।
यो त पुरै प्याकेज जस्तै भयो, स्वास्थ्य, काम, मन सबै राम्रो।
हो, त्यस्तै देखिन्छ।
निकै राम्रो। तर अब धनु राशितिर हेर्दा यहाँ फेरि अलि नकारात्मक संकेत आयो। असन्तोषले सताउने रे, चित्त जल्ने रे।
ए, चित्त जल्ने।
हो, आर्थिक सङ्कट आइपर्ने अनि आँखामा कष्ट वा समस्या देखिने सम्भावना पनि छ रे। यहाँ त धेरै कुरामा समस्या देखियो त।
हो, धनु राशिका लागि आज केही कठिनाईहरू देखिए। असन्तोष र चित्त जल्नु भनेको मनमा शान्ति नहुनु, निराशा हुनु हो। सायद केही आशा गरेको कुरा पूरा नभएर होला वा कुनै कुराले मन दुखेर। आर्थिक सङ्कटको कुराले खर्च बढ्ने वा आम्दानी घट्ने संकेत गर्यो। धनुको स्वामी बृहस्पति त ज्ञान र धनको कारक हो, तर अरू ग्रहको प्रभावले यस्तो भएको हुन सक्छ।
अनि आँखामा कष्ट हुनु त स्वास्थ्य समस्या भयो। ज्योतिषमा आँखालाई सूर्य र चन्द्रमासँग जोडिन्छ, तिनीहरूको स्थिति कमजोर हुँदा यस्तो हुन सक्छ।
भनेपछि मानसिक, आर्थिक, शारीरिक तीनोटैतिर ध्यान दिनुपर्ने भयो धनुले।
हो, त्यस्तै देखिन्छ। अब मकर राशिमा जाउँ, यहाँ फेरि राम्रो कुरा आयो, सामाजिक मान सम्मान बढ्ने रे।
ए, राम्रो।
परिवारबाट राम्रो साथ सहयोग मिल्ने अनि नयाँ कार्यक्षेत्रमा लगानी गर्दा शुभ फल मिल्ने रे।
वाह, यो त एकदमै राम्रो संकेत भयो मकर राशिलाई। सामाजिक मान सम्मान बढ्नु भनेको त समाजमा इज्जत बढ्नु, गरेको कामको प्रशंसा हुनु हो।
हो नि।
मकरको स्वामी शनि ग्रह हो, कर्म र प्रतिष्ठासँग सम्बन्धित। उसको सकारात्मक प्रभावले यस्तो हुन्छ।
ए, परिवारको साथ सहयोगले पारिवारिक जीवन राम्रो हुने भयो अनि लगानीबाट राम्रो फल मिल्नुले त आर्थिक उन्नति हुने देखायो।
सामाजिक, पारिवारिक, आर्थिक सबैतिरबाट शुभ देखियो।
एकदमै। मकरलाई त निकै राम्रो भयो। तर अब कुम्भ राशिको कुरा गर्दा त अवस्था ठिक उल्टो पो छ त। यहाँ त विश्वासपात्रबाटै घात प्रतिघात हुन सक्ने उच्च सम्भावना भनेर गम्भीर चेतावनी नै छ।
अरे बाप्रे, विश्वासघात, त्यो त नराम्रो कुरा भयो।
हो नि। साथै नसोचेको ठाउँमा धननाश हुने रे अनि मनमा चिन्ता बढ्ने पनि भनिएको छ। यो त निकै तनावपूर्ण भविष्यवाणी हो नि।
हो, कुम्भ राशिका लागि आज एकदमै सतर्क रहनुपर्ने दिन देखियो। विश्वासघातको सम्भावनाले त सम्बन्धमा, झन साझेदारी वा नजिकको सम्बन्धमा धेरै होसियार हुनुपर्छ भन्ने संकेत गर्छ। यो त धेरै दुख्ने कुरा हो।
हो त।
अनि अनावश्यक धन नाश हुनुले कि त आर्थिक व्यवस्थापनमा ध्यान पुगेन कि त नसोचेको खर्च आयो भन्ने देखाउँछ। यी दुवै कुराले त मनमा चिन्ता बढाउने नै भयो। कुम्भको स्वामी पनि शनि नै हो, तर उसको स्थिति वा अरू ग्रहको प्रभाव नकारात्मक हुँदा यस्ता समस्या आउँछन् जसले मान्छेलाई भित्रैसम्म हल्लाउँछ।
विश्वासघात र आर्थिक नोक्सान, कुम्भले साँच्ची गाह्रो दिन हुन सक्छ। ल, अब अन्तिम राशि मीन राशि। यहाँ फेरि रमाइलो कुरा छ।
ए, के छ मीनलाई?
आफन्तसँग रमाइलो भेटघाट हुने रे, मन प्रसन्न रहने, शुभ समाचार सुन्न पाइने।
आहा, कति राम्रो।
अनि आर्थिक लाभ समेत हुने योग छ रे। समापन राम्रो भयो।
हो त नि, मीन राशिका लागि आजको दिन समग्रमा निकै सकारात्मक र रमाइलो देखिन्छ। आफन्तसँग भेटघाटले सामाजिक सम्बन्ध राम्रो बनाउँछ, मन खुसी हुन्छ। शुभ समाचारले उत्साह थप्छ अनि आर्थिक लाभले भौतिक रूपमा पनि सन्तुष्टि दिन्छ।
हो।
मीनको स्वामी बृहस्पति हो, शुभता, ज्ञान, विस्तारको प्रतीक। उसको राम्रो प्रभावले जीवनका धेरै पक्षमा सकारात्मकता ल्याएको हुन सक्छ। यो त राशिफलको क्रममा सुखद अन्त्य जस्तो भयो।